भानुचोक यो हेर्न लागेको, यो धेरै लामो समय पश्चात पिच बनेको हो।
को आएको?
एक्लै आएको नि डुल्दै
ए हो।
आउँदाखेरि अहिले एकैछिनमा पुरा भिड भइसकेको छ। हेलो नमस्ते, गुड मर्निङ। आज फेरि भानुचोकबाट यात्रा सुरु गर्दै हामी बुढासुब्बातर्फ लागिरहेको छौँ। बुढासुब्बाको नयाँ बाटो अलमोस्ट कम्प्लिट भएको छ देखेकोले आज फेरि माथितिर लागिरहेको। पृथ्वी चोक यो चाहिँ यस्तो टर्निङको बाटोमा पार्किङ गर्ने चाहिँ मूर्ख मान्छेहरू हुन्छ। आफ्नो साइडमा कुदाउने, टर्निङमा कहिले ओभरटेक नगर्ने भन्ने ज्ञान चाहिँ कहिले आउँछ? ल धरानको सेल्फी डाँडा आयो विजयपुर जाँदाखेरि सेल्फी स्पट हो यहाँ चाहिँ, फोटो खिच्ने ठाउँ, सेल्फी स्पट। ल विजयपुर चोक आइपुग्यो। यो विजयपुर चोकदेखिको बाटो पनि अहिले चाहिँ बनिएको छ है, त्यही भएर चाहिँ मलाई एकदम एक्साइटेड भएर यो बाटो फाइनल्ली यो बाटो यो पिच भएको छ। यो हेर्न लागेको, यो धेरै लामो समय पश्चात पिच बनेको हो। निकै अवरोध भएको थियो बाटो, बल्ल बल्ल। के दाजु कहिलेदेखि बाटो खुलेको हो र?
थुप्रो भइसक्यो
अब मलाई रिबिन काट्नु बोलाउनु भएन त अनि, मलाई रिबिन काट्नु बोलाउनु भएन?
हाँ, तिमीलाई यादै भएन, यादै भएन।
यस्तो बाटोहरू बन्दा त रिबिन काट्नु बोलाउनु पर्दैन मलाई। कति निकै भयो बाटो खुलेको? निकै भयो बाटो खुलेको? सबै मन्दिरसँगै पुऱ्याएको छ?
मन्दिरसम्म, ठ्याक्कै मन्दिरसम्म,
ए त्यही हेर्दै हिँडेको।
मन्दिरसम्म पुऱ्याउनु।
ल लाग्छ त। ल यो कति टिक्ने बनायो कि यो काम चलो बनाएको? ठिक छ यो बाटो?
हामी आफै बसेर हेरेर अब कति वर्ष ग्यारेन्टी छ, कसरी यति वर्ष त कसरी भन्नु, हामी आफै बसेर
कति वर्षको ग्यारेन्टी छ यो बाटोमा? ल त्यसो भने गयो दाइ। ल यो एकदम आफै आफै बसेर बनाएको बाटो एकदम टिकाउ बनाएको छ भन्दैछ दाइले। ल हेरौँ। त्यसो अब चाहिँ बल्ल अलिकति बाहिरबाट आउने मान्छेहरूलाई एकदम आनन्दले जान पाउने भयो, नभए अस्ति एकदम समस्या थियो। ल यहाँ पनि दामी देखेछ यो पोइन्टमा त, तपाईँ गालाङ गुलुङ देखिन्छ। पञ्चकन्या जाने बाटो दाहिने देब्रेपट्टि हो। यो दामी भएछ बाटो चाहिँ। अब चाहिँ मन्दिर आउँदा पर्यटकहरूलाई एकदम आनन्दले आइपुग्ने भयो। कहाँसम्म बाटो बनेको रहेछ हेरौँ है त। भक्तजनहरू पनि पुरा आउने क्रममा छ। टेम्पो त बाटै छेकेर बसिरहेको रहेछ त। अलिबाटो र टेम्पोले छेकिदिएको रहेछ, बाइक र टेम्पोले छेकेको रहेछ बाटो त। अनि के यस्तो जहाँ पनि रोकिदिएको छ, मतलबै छैन। पार्किङको व्यवस्थापन नभएकोले अहिले नो व्यवस्थापन पार्किङको। के हो दुईजना हो मर्निङ वाक हो?
उता हेर, ग्याङ आउँदैछ उताबाट। को आएको?
एक्लै आएको नि डुल्दै।
ए हो।
तर कस्तो एक्साइटेड हौ। नमस्ते भाग्यमान नानी। यहाँ चाहिँ मास्क अनिवार्य रहेछ, गेट पनि बन्द गरिएको छ अहिले।
यो त खुल्ला खुल्लै रहेछ है। बुढासुब्बा आएको पनि धेरै भएको थियो, अनि यसो हेरौँ भनेर निस्केको।
आमा बुवा
शनिबारको दिनको भिड के कस्तो छ? बाँस लगाएर कस्तो घिनलाग्दो दिएको थियो।
डिलिट नगर्नु अहिले नै, भोलि अहिलेसम्म गरौँ।
ल यहाँको बाँस चाहिँ हटाएछ, राम्रो बनाएछ अहिले चाहिँ, व्यवस्थित। अलिक खाली खाली नै रहेछ। अस्ति नै चाहिँ बाँसै बाँस थियो, अहिले त यस्तो रेलिङ लगाइदिएको रहेछ अहिले चाहिँ, सर कुखुरा। यो चाहिँ लाइन रहेछ पर पर बस्ने। घन्टी पनि नयाँ थपिएछ यहाँ, नयाँ घन्टी नयाँ। यो अहिलेको बुढासुब्बाको अवस्था, मन्दिरको अवस्था चाहिँ यस्तो। यो फलामको रेलिङ लगाइदिएको रहेछ नयाँ। जस नडाबाट आएको, मन्दिरै आएको यहाँ पूजा गर्नु, अनि दर्शन गऱ्यौ त? ल ठिक छ त्यसो भए। यो चाहिँ नयाँ नयाँ साङ्ली रेलिङ लगाइदिएको रहेछ, लाइनको लागि छुट्याइएको रहेछ मजाले। यो अहिले भर्खर यहाँ खाली थियो, अहिले म आउँदाखेरि अहिले एकैछिनमा पुरा भिड भइसकेको छ बुढासुब्बा मन्दिर। वेल आजको चाहिँ हल्का मोटामोटी यो नयाँ बाटो हेर्न आएको थिएँ मेन चाहिँ, अनि नयाँ बाटो पनि हेऱ्यो। अब यहाँबाट मान्छेको आवत जावत पनि निकै भइरहेछ, भिडाम भिड साथ चलिरहेछ होइन। अब यहाँ मन्दिरबाट यसो बिदा हुनु पऱ्यो। जस यहाँको नयाँ बाटो र यहाँको नयाँ अवस्थाहरू यसो मान्छेको भिडभाडहरू हेर्न आयो।
म धरान 15 सङ्गम चोक निवासी शिवजी सुवेल धरानको घण्टाघरमा केही समय अघिदेखि जुत्ता चप्पल सिलाएर आफ्नो परिवार पाल्दै थिएँ।
अलि गेट पनि बन्द रहेछ, बाइक पार्किङहरू पनि बाहिर रहेछ सबै। हेर्नु होला आजको।
केही परेकोले मैले आफ्नो दुवै खुट्टा गुमाउनु परेकोले मेरो घरको आर्थिक
हेलो, ल आउने क्रम जारी छ। धेरै पछि मन्दिर एरिया आएको थिएँ, निकै बाटो राम्रो बनाइदिएको छ। बाटो हेरेर रमाइलो मान्नुभयो होला भन्ने विश्वास दिँदै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see soon, bye.